काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले धपाउने बालेन चाहिँ होइन। अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, जुन बेलासम्म चुनावको प्रचारको दिन सुरु हुँदैन औपचारिक रूपमा, यो भोलि या पर्सि या 30 गते या 27 गते 25 गते पुनर्स्थापना भयो भने सकिहाल्यो नि। चुनावमा धाँधलीको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन र जालझेलको प्रतिवाद इमान्दारिताले हुँदैन भन्ने छ।
किन फेरि
अब बालेन शाहजीले त्यो कुरा भन्नुभएको भए त्यो चुनावी स्टन्टबाजी मात्रै हो भन्ने कुरो हो। यहाँ काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेन चाहिँ होइन, काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले धपाउने बालेन चाहिँ होइन। अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, धोका नपर्नुहोस्, विगत हेर्नुहोस्, हिजोको कुरा हेर्नुहोस्, अस्तिको कुरा हेर्नुहोस् र आज के भन्दैछ भोलि के कसो भन्दैछ, यस्ता चाहिँ कुरामा विश्वास नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ, पहिलो कुरा है। दोस्रो कुरा चाहिँ निकै ठुलो डिजाइनको साथ बालेनलाई त्यहाँ त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि उहाँ चुनाव प्रचारको लागि, त्यहीँ चाहिँ इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचारको अभियान पनि अलिकति कमजोर बनोस् भन्ने चाहिँ मुरादका साथ होइन। तेस्रो भनेको चाहिँ हल्लाइहालेको देश नै हो, झुट फरेब सारा सारा चाहिँ कुराकानी गरेर त्यहाँको जनतालाई चाहिँ झुक्याउन सकिन्छ भनेर प्रयत्न गर्नको खोज्या हो। सुरुको दिनमा त अब जित्यो चाहिँ बालेनले भने हो, 21 गते पुग्नुहोस् न, जित्ने त केपी ओलीले भन्ने तपाईँ बुझ्नुहुन्छ। चुनावमा धाँधलीको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन र जालझेलको प्रतिवाद इमान्दारिताले हुँदैन भन्ने छ। राजनीतिमा चाहिँ विचारले आक्रमण गर्यो भने वैचारिक आक्रमणको प्रतिवाद वैचारिक रूपले गर्नुपर्छ, भौतिक रूपले होइन। भौतिक आक्रमण भयो भने हामी त्यसको प्रतिवाद भौतिक रूपले गर्नुपर्छ। अनि चुनावको कुराकानी गर्दाखेरि चुनावमा धाँधलीको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन र जालझेलको प्रतिवाद इमान्दारिताले हुँदैन भन्ने छ। त्यस कारणले जस्तालाई तस्तै नेलाई निस्तै प्रतिवाद गर्नुपर्छ, सङ्गठित प्रतिवाद गर्नुपर्छ भन्ने छ। त आज जसरी हामीमाथि चाहिँ झुट कुराहरू गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, बुलिङ, यो स्टकिङ के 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 भन्छ होइन हामी होइन, या डिफेमिङ गरेर चाहिँ जसरी चाहिँ झुट कुराहरूको हल्ला फैलाइरहेको छ चाहिँ सोसल मिडियाका माध्यमबाट, त्यसको प्रतिवाद हामीले जमेर दिने बित्तिकै अलिकति यो सोसल मिडियाहरू प्रयोग गरेर जसरी चाहिँ मान्छेमा भ्रम सिर्जना गरिरहेको छ, तिनीहरूको पपुलारिटी या तिनीहरूले चाहिँ जे जे खालको जनमतको चाहिँ आकर्षण गरिराख्यो भनेको छ, त्यो हामी 50% फागुन 21 गतेसम्म झारिदिन्छौँ हामी। आज उनीहरूको 50% छ भने जिरोमा झर्ला, आज उनीहरू 70% चाहिँ दावा गरिरहेको छ भने 20%मा झर्ला। हामी त्यो प्रतिवाद गर्ने पक्षमा छौँ र प्रतिवादले चाहिँ अहिले धेरै कुराहरू चाहिँ गरिरहेको छ। र सुरुको दिनमा जे खालको हल्ला हो हल्ला थियो, आज चाहिँ एउटा उखान चरितार्थ भएको छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, एमाले लम्किरहेछ, एमाले अगाडि बढिरहेछ, कुकुर भोगे हजार हात्ती लम्के बजार भन्छ नि, त्यो गर्न थालेपछि यिनीहरूको सबै खालको आक्रमणहरू अझ निश्चित पारेर यो झुट, यो जालझेल, यो फरेब, यो प्रायोजित हल्लाहरू सबैको जब जुन दिन हामी राम्रोसँग प्रतिवाद गर्छौँ, यिनीहरूको चाहिँ त्यो चोरीफोरी पानीको जलहरू साबित हुनेछ। त्यही अभियानको साथ हामी लागिरहेको छौँ। जुन बेलासम्म चुनावको प्रचारको दिन सुरु हुँदैन औपचारिक रूपमा, यो भोलि या पर्सि या 30 गते या 27 गते 25 गते पुनर्स्थापना भयो भने सकिहाल्यो नि। यो सबै प्रक्रिया फेरि चाहिँ सोचिन्छ, सबै चाहिँ ठिक ठाउँमा गइहाल्छ। मुलुकमा स्टेबिलिटीको एउटा कुरा आउँछ। चुनावै गर्नु पऱ्यो भने फागुन 21 ठाउँमा किन, मङ्सिर होला या कार्तिक होला केही होला, एक वर्षभित्र चुनाव गर्ने एउटा सरकार बनाउन सकिने हुन्छ। संविधान संशोधनका या कानुन निर्माणका सबै कुराहरू बन्न सक्छन्। सुरक्षित खालको, भयरहित खालको सबैको सहमतिमा हुने चुनावले चाहिँ भोलिको राजनीतिक अवतरण चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो होइन। त्यस कारणले हामीले अहिले पनि त्यसको भ्यालिडिटी सकिएको छैन, पहिलो कुरा है। दोस्रो कुरा अब चुनाव चाहिँ अगाडि बढिरहेछ, त्यसो चाहिँ परिस्थिति बनेन भने चुनावमा भाग लिनु कुरा छँदैछ। तर चुनाव चाहिँ फेरि पनि हामीलाई लाग्यो किनभने धाँधली रहित अब चुनाव जब सुरु हुन्छ, चुनाव सुरु हुन्छ, कुनै व्यक्तिमाथि लगाइएका जो उनीहरूले आफ्नो चाहिँ के अरे अगाडि प्रस्तुत गरिरहेछ त्यस्तो व्यक्तिहरूको चाहिँ मुद्दा चाहिँ एकदम गम्भीर खालको मुद्दा हो नि, सम्पत्ति सुदृढीकरणको मुद्दा भनेको। अर्को महत्त्वपूर्ण चाहिँ सङ्गठित अपराधको मुद्दा भनेको चाहिँ धेरै गम्भीर मुद्दा हो। यो दुईवटा मुद्दालाई सरकारको तर्फबाट के अरे महानिर्देशकले जुन निवेदनहरूलाई चाहिँ त्यो मुद्दा फिर्ता लिने काम गर्यो, मुद्दा सच्याउने कुरा गर्यो, त्यो चाहिँ षड्यन्त्रको धाँधलीको एउटा रूप थियो। त्यही बेला चाहिँ तपाईँको मुद्दा के अरे अदालतमा बसिरहेको व्यक्तिलाई विभिन्न चाहिँ तरिकाले जसरी चाहिँ अदालतबाट कैदबाट चाहिँ के अरे अदालत होइन जेलमा बसिरहेको कुनै व्यक्तिलाई जसरी चाहिँ बाहिर ल्याउने कुरा भयो नि, त्यो पनि षड्यन्त्रको अर्को चाहिँ त्यो कडी थियो। यस रूपले चाहिँ जसरी चाहिँ तपाईँको के अरे परिस्थितिहरू निर्माण गर्दै गर्दै गइरहेछ सरकारले, सरकार चाहिँ नियोजित रूपमा चाहिँ आफूले चाहेको जस्तो जसको अब कुनै जुन जसले चाहिँ यो चाहिँ के अरे परिस्थितिको निर्माण गरिरहेछ, डिजाइन गरिरहेछ, त्यसको स्वार्थ अनुकूलको पार्टीलाई, सरकारलाई, के अरे व्यक्तिलाई चाहिँ चुनाव जिताउने यो सबै हरकत गरिराखेका हुनाले हामीले यसको चाहिँ यो धाँधलीको सुरु भयो भनेर हामीले विरोध गरेको। त्यो सरकार फाल्ने उपयुक्त कुनै पनि तपाईँको संवैधानिक कानुनी चाहिँ बाटोहरू नभएको हुनाले उनीहरूले बलात् विस्फोट गरेर यो परिस्थिति आएको। त्यस कारणले अहिलेको चुनाव चाहिँ त्यसरी स्थापित भएको जुन चाहिँ सङ्क्रमण थियो, त्यो सङ्क्रमणको माझबाट 6 महिनाभित्र चुनाव गराउने भन्ने जुन ढङ्गले कुरा गरे हो। धेरै देशमा के हुन्छ भने आफूले आफूलाई रुचि नभएको, आफूसँग आफूलाई मन नपर्ने, कम्फर्टेबल फिल नगरेको सरकारलाई हटाएर जहिले पनि चुनावको नाटक रच्ने गर्छ। त्यो त्यस कारणले यो चुनाव पनि त्यही अन्तर्गत एउटा चाहिँ नाटक हो। तर त्यो नाटक आज मञ्चन भइरहेछ र त्यो नाटकबाट चाहिँ धोकाधडी, जाल झेल, तिगडम भय चाहिँ पूर्ण वातावरण सृजना गरेर र त्यो चुनावमा चाहिँ बलजबत सबैलाई चाहिँ बाध्य चुनावमा चाहिँ भाग लिने परिस्थितिको निर्माण गरेर आफ्नो गुमस्ताहरूलाई चाहिँ या आफ्नो पक्षधर चाहिँ प्रतिनिधि सभा स्थापना गर्ने डिजाइनकै कुरा हो नि यो। त्यसो भएर हामीले के भनेको, हामीले चाहिँ यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरियो भने हाम्रो संविधानमाथि जुन आक्रमण भएको छ र असंवैधानिक जुन कदम भएको छ त्यो चाहिँ फेरि सोचिने कुरा सुरु हुन्छ, प्रतिगमन फेरि सोचिने क्रम सुरु हुन्छ। त्यहाँबाट प्रतिनिधि सभा एकपटक चाहिँ स्थापना भएपछि होइन, प्रतिनिधि सभाबाट सरकार बनाउने कुरा सुरु हुन्छ। प्रतिनिधि सभा अथवा सरकार बनाउनको लागि चाहिँ बाधा दियो कुनै नयाँ सम्झौता भयो, सर्वपक्षीय सर्वदलीय सहमति भयो भने पनि संविधान संशोधनका माध्यमबाट फेरि पनि नयाँ सरकार कसरी बनाउन सकिन्छ, कसलाई बनाउन सकिन्छ भन्ने कुरोको ढोका पनि खुल्छ। जो संवैधानिक प्रक्रियाहरू छ अवरुद्ध भएका असंवैधानिक बनेका सबै कुराहरूलाई चाहिँ सच्याएर चाहिँ संवैधानिक प्रक्रिया सुरु हुन्छ र मुलुकमा संविधानको रक्षार्थ चाहिँ एउटा कदम चाहिँ फेरि चाहिँ रिभाइभ हुन थाल्छ। त्यस कारणले हामीले संसद पुनर्स्थापना चाहिँ हाम्रो चाहिँ त्यो एउटा संसद पुनर्स्थापना गऱ्यो भने सबै चिज चाहिँ सहिलोसँग सोचिन्छ र यो चुनावको यो सारा यस्तो चाहिँ परिस्थितिमा जान पर्दैन भनेर हामीले संसद पुनर्स्थापनाको माग उठाएर आएको र अहिले पनि त्यो भ्यालिड छ। कतिपय कुराहरू ट्याक्टिकल कुरो पनि हुन्छ नि, स्ट्राटेजी कुरा पनि हुन्छ। तपाईँको माध्यमबाट थियो भने चाहिँ त्यही कुरालाई चाहिँ आधार बनाएर अरूले फेरि अर्को आफ्नो एन्टी स्ट्राटेजी बनाउँछ। त्यस कारणले यस्तो स्ट्राटेजी कुराहरू मैले यहाँबाट भन्दिनँ अहिले होइन। तर यति कुरा हो कि तपाईँले सोचे जस्तो हामी चाहिँ धेरै चाहिँ पराजित भएर चाहिँ आउँछ, यो पार्टी पराजित हुन्छ भन्ने चाहिँ छैन। हामी एक नम्बरमा चाहिँ पार्टी हुन्छौँ है। यो 20 गते चाहिँ गएर भन्नुपर्छ तपाईँले बल्ल। अहिले चाहिँ भन्दाखेरि तपाईँले हामीलाई चाहिँ दोस्रो या तेस्रो होला, दोस्रो या तेस्रो होला भनिराख्नु भयो भन्दा, किनभने हामी र साथै कङ्ग्रेस पनि कमसेकम 6-7 लाख 6-7 लाख पार्टी सदस्यहरू भएको अनि सङ्गठनात्मक नेटवर्क चाहिँ तपाईँको 6743 वटा होइन वडाहरूमा, टोलहरूमा सबै ठाउँमा चाहिँ सङ्गठनात्मक नेटवर्क भएको यो दुईवटा पार्टी मात्रै हो। थोरैमा तेस्रो पार्टी त्यो नेकपा पनि होला सायद कतिपय ठाउँमा। राजनीतिमा त केही पनि छैन नि त। हल्ला गरिरहेछ युवाहरू, सडकमा हल्ला गरिरहेछ, कराइरहेछ, त्यसमा भ्रम परिरहेछ मान्छे। आखिरी गर्दाखेरि हाम्रो यो सबै चिजहरू परिचालित भयो भने हामीसँग निश्चित भिजन छ, मिसन छ। उनीहरूको मिसन भिजन के हो भने पनि देखिँदैन।